यहाँहरूलाई अहिलेसम्म एक पावा मासु लिएर खान सकेको छैन, त्यो यसलाई खसी भन्छ हेर केटा। आज दसैँमा खाने काटेर हेर गोर्ले खसी।
आज हेर्नु न, अब हाम्रो बाबुलाई पनि खसी ल्याउन लाएर आज हालेर खाने आज।
ए हेर, हामी त खाने हो दसैँमा यो मजाले
आजै लिएर बाबुलाई भनेर आजै ल्याउन लाउँछु म अनि खसी।
खायो तिमीहरूले खसी। हेर त हामी आज त हेर यहाँ खसी काटेर खाइन्छ हामी पनि।
भरे हेर्नु न, बास्नाले बास्ना कस्तो मकै आउँछ, हेर्दै जानु न भरे। बा बा बा, अनि पल्लो घरको रामेले त अनि खसी लिएर आएको रहेछ त, हामी पनि खसी लिएर खाऊँ न मासु।
किन खानु पर्यो मासु?
मासु खाने खाने आज यसपालि।
तँलाई मैले पोराले मात्रै ब्रोइलर कुखुराको एक पाउ मासु ल्याएर परी भुटेर त्यसको साग पुरा झोलाएर खाएको होइन?
लोभी बाबु,
अझैसम्म मेरो दाँतमा अड्किरहेको छ। खानु पर्छ मासु, अर्को वर्ष खाउँला।
लोभी बाबु असली विश्वभरिको लोभी परिवार खेलायो भने त प्रथममै हुन्छ होला हौ तिमी त।
किन खानु पर्यो मासु? प्रथम त भइहाल्छ नि त मासु। अब आगो खाउँला, यो दाँतमा चाहिँ साह्रै अड्क्यो क्या मासु। जा जा, त्यो मलाई त्यो मैले खाने खालको खैनी लिएर आइज त। खैनी खाएपछि यो मासु अड्केको झर्छ क्या। जा गए मासु खाने भएको आफ्नो कति दिनको परेको 2 वर्ष भइसक्यो फेर्न गएको छैन मासु खान्छ। ए अच्छा हो, दसैँ आयो भन्छ, कहाँ चाहिँ आइपुग्यो? त्यो कान्छालाई खैनी लिएर आइज भनेको आउँदैन, तल तल लागेर वर्ष आँटिसक्यो, कहाँ चाहिँ उठ्यो यो? हो हुँदैलाई एक्लै छोडेर कहाँ चाहिँ उठ्यो यो कान्छो?
बा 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 बा,
होइन कसको गोरु करायो?
तपाईँको गोरु हो म।
आफ्नै गोरु पो भनेछ त, किन आत्तिएको?
चार पाँचजना आमा हाम्रो घरमा दसैँको टिका लाउन आउँदैछन् हौ।
राउ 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 राउ, पैसा कहाँबाट ल्याउनु? कसैले ल्याएका छन्?
छैन लेका।
कसैले ल्याएको छैनन्? फेरि बिरामी हुनु पर्यो।
अनि के भन्ने त बा?
नछुने हुनुपर्छ भन्दैन, नछुने।
अचम्म, अनि छोरी मान्छे हुन्छ नि त नछुने त।
ए अत हो, के चाहिँ गर्दैन?
के भन्ने त बा?
वा भन्ने, वा भन्ने
हस् हस्।
दसैँ चाहिँ नआए पनि हुन्थ्यो नि, हामी गरिबको लागि त दशा हो रे। ए अत हो, के चाहिँ गर्ने होला?
बा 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 बा, दुईजनालाई त खेदाइहालेँ, बुढाबुढी आउँदैछ नि त पौडेलका।
ए अचम्म, कसले खेताइसक्नु यो बाला उता दोकानको खुलेर भित्र आइज।
हे बुढी, आज अचम्मै बाकामा टिको लाउनु पर्छ, बुढा घरमै होलान्, हिँड्जाउँ टिको लाउनु। होइन हौ बुढी, के लेखेको रहेछौ?
पढ्नु नि अनि।
हाम्रो घरमा जुठो परेको छ, हाम्री आमा 25 वर्ष अगाडि बित्नु भएको थियो, त्यसै कारणले लगाइँदैन, धन्यवाद। अनि लोभी बुढाले त के लेखेर टाँसेछन्? धन्यवाद। लोभी बुढाले त के लेखेर टाँसेछन् हौ? जबरजस्ती घरभित्र छिरेमा खुट्टा भाँचिदिने जानकारी। लु बुढी, ज्यानभन्दा ठुलो केही छैन, बुढाले मारेर छैन, मै लु भएको बुढी।
निधारले कपालमा छिर्जा। आयोन्दो नसुते सियौँ त जसते स्वतन्त्र कुन्ती सुते। बेलुका परेर 9 बजे सुते, बिहान 3 बजे उठे। उठेर ध्यान गरी मर्निङ वाकमा कुदे, कुदेर सिक्स प्याक बनाए, सयौँ हजारौँ केही पट्याए, शत्रुलाई सबैलाई रक्षाए।
किन कुद्नु भएको बा?
लु
आइया बा, किन कुदेको बा?
फ्ल्यासब्याकको नजा न भनेको, फ्ल्यासब्याकको नजा। फ्ल्यासब्याकमा गइसकेपछि मलाई एडिट गर्न गाह्रो हुन्छ क्या, कस्तो नबुझेको। लु आइज, तैँले के सोचेको त्यस्तो खालको आश पाउँछस् तैँले?
अनि किन कुद्नु भएको?
निधारले तँलाई त कुट्ने होइन त बजाउने ड्याम ड्याम लाएर। अहिलेसम्म बाउको नाम उता राख्छ होला भनेको त। ल निधारले त्यो कपालको जगल चाहिँ जयन्ती मङ्गलकाली, छैन मेरो ससुरालीमा कुनै साली। दुर्गा भवानीको आशीर्वादले दुबो मौला जस्तै मौला होस् जीवन,
यस्तै दिन आशीर्वाद बा।
कुकुर जस्तै बौला होस् जीवन।
के भन्नुहुन्छ बाले?
ग्रह दशा सबै शान्त होस्, हग्ने बेला बान्त होस्, आफू केतु जति सबै नष्ट होस्, तर जीवन सबै कस्तो यस्तोलाई नमो दुर्गा भगवानको आशीर्वादले यो विजय दशमीको टिकाको शुभकामना यही छ।
बा किन?
कहाँ से आते हैं?